जय मसीह, येशूको जय होस्, तपाईहरुको भलो होस्। आज म बताउन चाहन्छु कि दैनिक प्रार्थना किन धेरै महत्त्वपूर्ण छ, यो विषयमा तपाईलाई बताउन चाहन्छु। हामी मानिस जाति धेरैजसो हामी हाम्रो परिस्थिति बदलेको चाहन्छौँ। हाम्रो चाहिँ अब ऋण छिटै मुक्त भएको, रोगहरू छिटो निको भएको, आर्थिक भएको, सबैको ठुलो घर भएको, ठुलो गाडी भएको, हाम्रो सबै बुद्धिमान भएको, निरोगी भएको, फलवन्त भएको, शिर भएको, हामी धेरै जसो परिस्थिति छिटो बदलेको चाहन्छौँ। तर परमेश्वरले हाम्रो परिस्थिति बदल्नुभन्दा पहिला हामीलाई बदल्नुहुन्छ। परमेश्वर त एकदमै प्रेमिलो भएको कारणले धेरै आशिष प्रशस्त मात्रामा उपभोग गर्न दिने परमेश्वर हुनुहुन्छ। तर सबै आशिष तपाईलाई दिनुभन्दा पहिला उहाँले हामीलाई परिवर्तन गर्न चाहनुहुन्छ। त्यसैले हामीले दैनिक रूपमा आफूलाई अनुशासित बनाएर प्रार्थनामा समय दिनु आवश्यक छ। प्रार्थना गर्नु र दैनिक बाइबल पढ्नुमा धेरै शक्ति र आशिष छ। ठुलो सबैभन्दा संसारमा ठुलो हतियार भनेको नै प्रार्थना हो। प्रार्थनाले गर्न नसक्ने केही पनि छैन। प्रार्थनाले परमेश्वरको ध्यान आकर्षण गर्छ। प्रार्थनाले देश परिवर्तन गर्छ। प्रार्थनाले तपाईको परिस्थिति परिवर्तन गर्छ। प्रार्थनाले गर्न नसक्ने केही पनि छैन। स्वर्गदूतहरूलाई एक्टिभ गर्छ। अनि जस्तै आत्मिक क्षेत्रमा लडाइँ भइरहेको हुन्छ, जस्तै परमेश्वरका स्वर्गदूत र शैतानका भूतहरू बीच आत्मिक क्षेत्रमा स्वर्गीय स्थानमा जुन चाहिँ लडाइँ भइरहेको हुन्छ भने, जब हामी प्रार्थना गर्छौँ, वचन घोषणा गर्छौँ, तब ती हाम्रो पक्षमा भएका स्वर्गीय सेनाहरू, माइकल र अरू स्वर्गदूतहरूले त्यहाँनिर जितिरहेका हुन्छन् र हामीले पाउने सबै आशिषहरू पाउँछौँ। त्यसले गर्दा प्रार्थना धेरै महत्त्वपूर्ण छ। यसले तपाईँ र मलाई परमेश्वरको चरणमा लान्छ। यसले तपाईँ र मलाई परमेश्वरको आवाज सुन्नलाई यसले सहायता गर्छ। यसले पाप र शैतानलाई हाम्रो जीवनबाट दूर गर्छ। जब तपाईँ प्रार्थना गर्ने व्यक्ति हो भने तपाईँ सहजै पापमा फस्नुहुन्न। एक, प्रार्थना गर्ने व्यक्ति हो भने शैतान तपाईँसँग नजिक आएर धेरै झिझो दिन सक्दैन। शैतानका समस्याहरू त्यति आउन सक्दैन, किनभने तपाईँ परमेश्वरसँग अलरेडी घनिष्ठ हुनुहुन्छ, तपाईँ येशूको चरणमा हुनुहुन्छ। शैतान डराउने भनेको ती व्यक्तिसँग हो जो येशूको चरणमा छन्, जो येशूको उपस्थितिमा छन्, जो येशूभित्र लुकेका छन्। त्यसले प्रार्थनामा धेरै महत्त्वपूर्ण छ दैनिक प्रार्थना। त्यही भएर हामीले अनुशासित बनाएर आफैलाई दैनिक रूपमा 1 घन्टा अथवा आधा घन्टा अथवा 2 घन्टा तपाईँले प्रार्थनामा छुटाउनु भयो भने अनि त्यसले धेरै फाइदा गर्छ। हामी कतिपटक रुपियाँ पैसाको दशांश दिन्छौँ, 10,000 कमायौँ भने 1,000 परमेश्वरलाई दिन्छौँ, दशांश दिन्छौँ पैसाको। तर समयको पनि हामीले दशांश दिनु जरुरी छ। जस्तै एक दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 2 घन्टा 20.5 मिनट जस्तो हामीले दियौँ भने, अर्थात् तपाईँले रातको नदिनुहोस्, नगर्नुहोस्, दिनमा 12 घन्टा हुन्छ। 12 घन्टामा तपाईँले 1 घन्टा 20 मिनट परमेश्वरलाई दिनुभयो भने तपाईँको दिन धेरै आशिष हुन्छ। तपाईँले शैतानलाई भेट्नुभन्दा पहिला, समस्यासँग जुझ्नुभन्दा पहिला, तपाईँ चाहिँ पीडित हुनुभन्दा पहिला परमेश्वरको चरणबाट तपाईँ आफै ताजा भएको आनन्दले शान्तिले भरिएर बाहिर काम गर्न जानु धेरै आशिषमय हुन्छ। त्यसैले दैनिक प्रार्थना धेरै महत्त्वपूर्ण छ। बाइबलमा हेऱ्यौँ भने पहिलो मण्डलीले धेरै प्रार्थना गरे। जब अप्पर रुममा चाहिँ 10 दिनसम्म प्रार्थना गरे पेन्तिकोसमा, त्यसपछि पवित्र आत्मा आउनुभयो हैन। बाइबलमा एउटा लुका 2 अध्यायमा हन्ना भन्ने एउटा अगमवादिनी थिइन्, तिनी मन्दिरमा दिनरात प्रार्थना गरेर बस्थिन् अनि मुक्तिदाताको प्रतीक्षामा थिइन् र उनले प्रचार पनि गर्थिन्। अब प्रेरितमा पहिलो मण्डलीका मण्डलीले बेसरी प्रार्थना गर्थे अनि त्यहाँनिर सतावट पनि आयो। हेर्नुहोस् प्रियहरू, तपाईँलाई थाहा छ हेरोद राजाले याकुबलाई मारे, त्यसपछि झन् सतावट भयो। त्यसपछि फेरि पत्रुसलाई पनि मार्ने निर्णय गरेका थिए प्रेरित 12 अध्यायमा हेर्नु भने। तर प्रेरित पत्रुस मरेनन्, किनभने मण्डलीले बडा जोरसँग प्रार्थना गरिरहेको थियो। प्रेरित 12 अध्यायको 5 हेर्नुभयो भने यति जोडले प्रार्थना गरिरहेको थियो कि, यति जोडले प्रार्थना गरेको थियो कि पत्रुसलाई स्वर्गदूत गएर जेलखानाबाट छुटाएर ल्याए। धेरै अचम्म। तर पत्रुसलाई पक्रिनुभन्दा पहिला हेरोदले याकुबलाई मारिसकेको थियो, किनभने मण्डली अलिकति सेलाएको अवस्था थियो, त्यति जोडले प्रार्थना गरेन। हेरोदले याकुबलाई पक्रिँदा मण्डलीले जोडसँग प्रार्थना गरेको थिएन, तर जब पत्रुसलाई पक्रे त्यसपछि जोडले प्रार्थना गरेर छुटकारा भयो। जब तपाईँ रियल गम्भीर भएर प्रार्थना गर्छौँ नि, हरेक छुटकारा आउँछ, विजय आउँछ, ब्रेक थ्रु आउँछ। Financially breakthrough, healing breakthrough, deliverance, होइन, डेट फ्री, ऋणका कुराहरूबाट मुक्त हुने हरेक समस्या परमेश्वरले समाधान गर्नुहुन्छ। तर त्योभन्दा पहिला महत्त्वपूर्ण तपाईँलाई बदल्न र तपाईँको परिस्थिति बदल्न भन्दा पहिला तपाईँलाई परमेश्वर बदलिन चाहनुहुन्छ। तपाईँ विश्वासमा हिँडेको, प्रेममा हिँडेको अनि प्रार्थना गरेको व्यक्ति चाहनुहुन्छ। जब प्रार्थनाले इतिहास नै पल्टाउँदछ, प्रार्थना धेरै महत्त्वपूर्ण छ। एकजनाले भन्छन् नि, जति धेरै प्रार्थना गर्यो त्यति धेरै शक्ति र आशिषहरू आउँछ। जब प्रार्थना हुँदैन त्यति आशिष आउँछ। दाउदले भन्छन्, म दिनरात राति पनि म प्रभुको खोजी, ओछ्यानमा पनि म प्रार्थना गरिरहेको हुन्छु, बिहान पनि दिउँसो पनि पटक पटक प्रार्थना गरेको पाउँछौँ। तर नयाँ करारमा हामी दिनरात दिनरात, अन्य भाषामा अर्थात् चाहिँ हामी चाहिँ सम्पूर्ण समयमा प्रार्थना गर्नुपर्छ। यो धेरै महत्त्वपूर्ण छ। यसले शैतानलाई गर्छ भने शरीर र आत्माको लडाइँमा पनि होइन, जब हामी प्रार्थना गर्छौँ हाम्रो आत्माले जित्छ। शरीरले भन्छ देखेका कुरामा चल, शरीरले भन्छ सुँगेका कुरामा चल, शरीरले भन्छ फिलिङमा चल, तर आत्माले भन्छ विश्वासद्वारा चल, वचनअनुसार चल, प्रार्थनामा लाग। यो परमेश्वरको आवाज यस्तो। अनि जब हामी शरीरलाई चाहिँ तल पारेर आत्मालाई जित्न दिनछौँ नि, त्यसपछि हाम्रो जीवन विजयमा हुन्छ। त्यो कसरी गर्ने त? प्रार्थनाद्वारा। त्यसैले जब हामी प्रार्थना गर्छौँ हाम्रो शरीरको इच्छा नभएर आत्माको इच्छा पुरा हुन्छ। त्यसैले प्रार्थना धेरै महत्त्वपूर्ण छ प्रियहरू। त्यसैले कतिले भन्छन् म हारेको हारेछु, असफल भएको भएछु, मेरो यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन। त्यसो भए आफूलाई ढोका बन्द गर्नुहोस्, परमेश्वरको चरणमा जानुहोस्, परमेश्वरको आवाज सुन्नुहोस्, उहाँसँग घनिष्ठ हुनुहोस्, उहाँसँग मिलाप गर्नुहोस् है। अनि धेरै आशिषहरू तपाईँको जीवनमा आउनेछन्। परमेश्वर जिउँदो हुनुहुन्छ, नासरतका येशू जिउँदो हुनुहुन्छ। उहाँले तपाईँलाई मलाई धेरै प्रेम गर्नुहुन्छ र धेरै आशिष दिन चाहनुहुन्छ। येशूले भन्नुभयो, चोर चोर्न मार्न नाश पार्न आउँछ, म त तिमीलाई प्रशस्तताको जीवन दिन आएँ। एफिसी 3:20 भन्छ, सोचेको भन्दा मागेको भन्दा बढ्ता अझ प्रशस्ततामा दिनुहुन्छ। पहिलो कोरिन्थीमा भन्छ 2:9 आँखाले नदेखेको, कानले नसुनेको, समझले नभ्याएको धेरै आशिषहरू तपाईँ र मेरो लागि तयार छन्। तर तपाईँ र म परमेश्वरसँग घनिष्ठ भयौँ भने, प्रार्थनामा समय बितायौँ भने, उहाँको आवाज सुनेर उहाँको आवाज पालन गऱ्यौँ भने, उहाँको चरणमा जीवन बिताउने व्यक्ति भयौँ भने ती आशिषहरू हामी उपभोग गर्नेछौँ अनि हाम्रा दिनहरू स्वर्गका जस्तै दिन यहाँ बिताउनेछौँ। त्यसपछि माथि जाँदा पनि त्यो हुनेछ। वाह, आदमले गुमाएका सबै आशिषहरू हामीले प्राप्त गर्नेछौँ। त्यो प्रशस्ताको जीवन, त्यो अनन्त जीवन, त्यो शान्ति, शालोम। शान्ति भनेको के हो? शान्ति भनेको त्यही हो, जब तपाईँसँग धन हुन्छ, तपाईँसँग सुस्वास्थ्य हुन्छ, तपाईँको हरेक कुरा हुन्छ, हरेक कुरा परिपूर्ण हुनु, नथिङ मिसिङ नथिङ ब्रोकन, त्यसलाई शान्ति भन्छ। केही नटुटोस्, केही नछुटोस्, केही नगुमोस्, सबै कुरा भरिपुरी भयो भने बल्ल शान्ति हुन्छ। नत्र यताबाट अशान्ति, उताबाट अशान्ति, त्यता पनि मिलेको छैन, उता पनि मिलेको छैन, यसले गर्दा अशान्ति हुन्छ। त्यसलाई शान्ति भन्दा बित्तिकै सबै कुरा नथिङ मिसिङ नथिङ ब्रोकन, केही नछुट्नु, केही नटुट्नु, केही नगुम्नु, सबै कुरा हुनुलाई शान्ति भनिन्छ। अनि त्यो शान्ति र आनन्दले प्रशस्त मात्रामा तपाईँको जीवनमा दिनुहुनेछ। वाह। अब तपाईँले भन्नुहोला प्रार्थना त बस्ने, के गर्ने? प्रार्थना बसेर प्रार्थनामा तपाईँले बुद्धि माग्नुहोस्, प्रार्थनामा तपाईँले निगाह माग्नुहोस्, परमेश्वर प्रार्थनामा तपाईँले परमेश्वरसँग कुरा गर्नुहोस्, आवाज सुन्नुहोस्, अनि तपाईँको जीवन के गर्ने कसो गर्ने सबै कुरा उहाँबाट माथि स्वर्गबाट सप्लाई हुनेछन्। स्वर्ग दूतहरूद्वारा काम हुनेछ। तपाईँको जीवनै अलौकिक हुनेछ, तपाईँको जीवनै आशिषित हुनेछ। त्यसैले दैनिक प्रार्थना महत्त्वपूर्ण छ। प्रियहरू, यदि तपाईँले दिनमा 1 घन्टा प्रार्थना गर्नुभयो भने तपाईँलाई थाहा छ 30 दिनमा 30 घन्टा प्रार्थना हुन्छ, वर्षमा 365 घन्टा प्रार्थना हुन्छ। यदि तपाईँले एक दिनमा 2 घन्टा प्रार्थना गर्नुभयो भने एक वर्ष पुग्दाखेरि 700 30 घन्टा, दिनमा 2 घन्टा मात्रै प्रार्थना प्रभुलाई दिनुभयो भने एक वर्षमा 730 घन्टा प्रार्थना हुन्छ। त्यसैले अनि थोर थोरै प्रार्थनाले पनि धेरै प्रभाव परिरहेको हुन्छ। प्रार्थना नगर्नुभन्दा बरु 10 मिनट, 20 मिनट, 30 मिनट समय मिलाउँदै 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 आफूलाई अनुशासित पार्दै जताबाट पनि समय निकाल्दै प्रार्थनामा समय बिताउनुहोस्। तपाईँको जीवन धेरै आशिषमय हुनेछ। वा तपाईँले मागेको भन्दा सोचेको भन्दा बढ्ता आशिषित हुनेछ। अनि तपाईँ शान्तिमा, आनन्दमा, प्रशस्तामा, विजयमा, सफलतामा, उन्नतिमा तपाईँको जीवन बित्नेछ। अनुशासित हुनुहोस्, दिनदिनै परमेश्वर समय बिताउनुहोस्, प्रार्थनामा, बाइबल अध्ययनमा, येशूसँग कुरा गर्ने यस्तो जीवन जिउनुहोस्। तपाईँको जीवन धेरै आशिषमय हुनेछ। येशूको जय होस्, तपाईँको भलो होस्। जय मसीह।